आजको यस भिडियोमा भने बिबिएस फोर्थ इयरको आउँदै गरेको कर्पोरेट फाइनेन्सको एक्जामिनेसन्सलाई मध्यनजर गर्दै प्रत्येक च्याप्टर्सहरूबाट कति कति मार्क्सका क्वेसन्सहरू आउँछन् भनेर हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ प्रत्येक च्याप्टर्सहरूको आउन सक्ने पोसिबल क्वेसन एन्सरहरू र फर्मुलाको लिस्ट चाहिन्छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ है त। हामीले ग्रुप एमा कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर पनि डिस्कसन्स गर्नेवाला छौँ यदि तपाईँले भन्नुभयो भने। त्यस्तै गरेर हामीले ग्रुप बीमा पनि कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर हामीले डिस्कसन गर्छौँ। त्यस्तै गरेर ग्रुप सीमा पनि कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर हामीले पास्टका क्वेसन्स प्लस फर्मुला डिस्कसन्स हामीले गर्नेवाला छौँ है त। ल, अब हामीले यहाँनिर जस्ट कुन कुन च्याप्टर्सहरूबाट कति कति मार्क्स आउँछ, के कस्तो आउँछ भन्ने कुरा मात्रै यस भिडियोमा हामीले थोरै इन्फर्मेसन्स मात्रै दिन खोजेका। कुन कुन च्याप्टर बढी महत्त्वपूर्ण छन् त, यो नौवटै या च्याप्टर्सहरू महत्त्वपूर्ण छन्, 100% कुन च्याप्टरबाट आउँछ भन्ने कुरा हो। तर यसो समग्रमा हेर्दै जाँदाखेरिमा सबै च्याप्टर्सहरूबाट कुनै न कुनै ग्रुपमा क्वेसन्स चाहिँ सोधिरहेकै हुन्छ है त। ल, पहिलो च्याप्टर्समा जाउँ त। पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन्स टु कर्पोरेट फाइनेन्स भन्ने च्याप्टर छ। अब यो इन्ट्रोडक्सन्स भन्ने च्याप्टर्स बहुतै महत्त्वपूर्ण च्याप्टर्स हुन्छ। योबाट एउटा ग्रुप एमा क्वेसन्स आइहाल्छ, थ्योरिटिकल क्वेसन्स। त्यस्तै गरेर ग्रुप बी अथवा ग्रुप सीमा एउटा थ्योरिटिकल क्वेसन सोध्छ है त, 100% सोध्छ। यो कर्पोरेट फाइनेन्समा चाहिँ अब यहाँनिर तपाईँले कर्पोरेट फाइनेन्स भनेकै के हो, कर्पोरेट फाइनेन्सको कन्सेप्ट जान्नु पऱ्यो होइन। त्यस्तै गरेर फाइनेन्सियल म्यानेजर र कर्पोरेट फाइनेन्स बिचको त्यो सम्बन्ध कस्तो छ त्यो जान्नु पऱ्यो होइन। त्यस्तै गरेर यसका रोल्स रेस्पोन्सिबिलिटिजहरू के के छन् त्यो जान्नु पऱ्यो होइन। त्यस्तै गरेर एजेन्सीसँग रिलेटेड प्रोब्लम्सहरू के के छन् त्यो जान्नु पऱ्यो होइन। यसका फङ्सन्सहरू, एरियाहरू के के छन्, त्यो सबै कुराहरू तपाईँले जान्ने है त। त्यो सर सिलेबस हेर्ने, सिलेबस हेरिसकेपछि त्यहाँनिर पास्टका क्वेसन्सहरू हामीले नेक्स्ट भिडियोतिर सोल्युसन गरिहालौँला, त्यो बाहेकका अन्य क्वेसन्सहरू तपाईँले प्रिपेरेसन्स गर्ने। यो च्याप्टरबाट थ्योरिटिकल क्वेसन्स 100% छ, त्यसरी बुझ्नु पऱ्यो है त। र सेकेन्ड च्याप्टर्स रहेको छ सर्ट टर्म फाइनेन्सिङ भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एउटा न्युमेरिकल त आइहाल्छ होइन, एउटा न्युमेरिकल आउँछ, सँगसँगै तपाईँले थ्योरिटिकल कुराहरूलाई पनि हेर्नु होला है त। 2 मार्क्समा थ्योरी पनि सोधिदिन सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ। एउटा 10 मार्क्समा अथवा 15 मार्क्समा एउटा न्युमेरिकल स्योर सर्ट सोध्छ, अनि थ्योरीलाई पनि यसो नै हेर्नु होला है त। अब यहाँनिर थ्योरीमा चाहिँ अब यसका सर्ट टर्म फाइनेन्सिङका सोर्सेसहरू के के हुन् भनेर पनि सोधिदिन सक्छ, अनि यसलाई एफेक्ट गर्ने फ्याक्टर एफेक्टिङहरू, कारकहरू के के हुन् भनेर सोध्न सक्छ। अब सिम्पल तपाईँलाई यहाँनिर क्रेडिट टर्मको बारेमा बहुत जान्नुपर्छ। यो क्रेडिट टर्मसँग रिलेटेड हामीले पहिलेदेखि पनि पढ्दै आएको कुरा छ, यो हामीले पछि अन्य भिडियोजहरूमा अलिकति जानौँला। यो च्याप्टरमा आउने भनेको त्यही त्यस्तै त्यस्तै कुराहरू है त। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ तपाईँको term loan and lease financing भन्ने च्याप्टर छ। योबाट पनि तपाईँलाई एउटा क्वेसन्स आउँछ है त, 10 मार्क्सको न्युमेरिकल आउँछ र सर्ट 2 मार्क्सको थ्योरिटिकल अथवा न्युमेरिकल जे पनि सोधिदिन सक्छ, त्यो कुरा बुझ्ने। त्यस्तै गरेर लङ टर्म फाइनेन्सिङ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि एउटा क्वेसन्स 100% आउँछ। धेरै जस्तो योबाट 15 मार्क्समा आइरहेको पाइन्छ। सो 15 मार्क्स न्युमेरिकल हेर्ने, त्यसपछि थ्योरिटिकल क्वेसन्सहरू पनि हेर्ने है त। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ तपाईँको हाइब्रिड फाइनेन्सिङ भन्ने च्याप्टर छ। यो च्याप्टर्स पनि सजिलै च्याप्टर्स छ। यहाँनिर चाहिँ अब कन्भर्टिबल र वारेन्टको बारेमा थोरै कन्सेप्ट जान्नुपर्छ, अनि त्यति गरिसकेपछि न्युमेरिकल मिलाउन सकिन्छ, अनि थ्योरिटिकल कुराहरू पनि यो च्याप्टर्सबाट आउँछ है त। हाइब्रिड फाइनेन्सिङबाट पनि थ्योरिटिकल क्वेसन्स आउन सक्छ है। ल, त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ स्योर सर्ट नै छ, अनि 2 मार्क्सको कुरालाई पनि हेर्ने यसो न थ्योरी अथवा न्युमेरिकल 2 मार्क्समा पनि सोध्छ है त। ल, त्यस्तै गरेर तपाईँको अर्को च्याप्टर्स रहेको छ capital structure and structure decision भन्ने जुन च्याप्टर छ। अब यो क्यापिटल स्ट्रक्चर डिसिजन भन्ने च्याप्टरमा चाहिँ तपाईँको हामीले अघिल्ला इयरहरूमा सेकेन्ड इयरतिर पढेका कुराहरू पनि म्याक्सिमम् छन्। यो धेरै ग्याप छोडेको छ तर सोध्न मिल्छ है त। योबाट चाहिँ तपाईँको 10 मार्क्सको न्युमेरिकल आउन सक्ने योचोटि प्रबल सम्भावना रहन्छ। त्यस कारणले यो च्याप्टर्सलाई पनि न्युमेरिकलको लागि राख्ने है त, 10 मार्क्समा आउँछ, अनि 2 मार्क्सको त छँदैछ। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने जुन च्याप्टर छ। यो च्याप्टरबाट एउटा क्वेसन्स 10 मार्क्समा न्युमेरिकल 10 मार्क्स अथवा 15 मार्क्समा पनि सोध्न सक्छ है त। यो इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने जुन च्याप्टर छ, यो च्याप्टर चाहिँ अलिकति त्यो चाहिँ तपाईँको उसँग रिलेटेड छ कि होइन, त्यो एक्सचेन्ज रेट होइन, त्यो करेन्सीहरू कुन कुन देशको त्यो सँग सम्बन्धित छ। अनि कति कोही चाहिँ चेन रुल लगाएर निकाल्ने टाइपको क्वेसन्स पनि हुनसक्छ। अब त्यो फर्मुला लगाएर अब त्यो क्वेसन्स आएपछि थाहा हुन्छ। यो इन्टरनेसनल कर्पोरेट फाइनेन्सबाट एउटा क्वेसन्स आउँछ भनेर बुझ्नु पऱ्यो है त। 10 अथवा 15 मार्क्समा पनि सोध्न मिल्छ, 10 मार्क्समा आउँछ एउटा न्युमेरिकल। अनि थ्योरिटिकल कुराहरूलाई पनि तपाईँले हेर्नु होला है त। ल, अब यो सब्जेक्ट्सको लास्ट च्याप्टर रहेको छ मर्जर एन्ड एक्विजिसन्स भन्ने च्याप्टर छ। यो च्याप्टर्सबाट तपाईँको नितान्त एउटा थ्योरिटिकल क्वेसन्स आइरहेको हुन्छ होइन। अब यहाँनिर चाहिँ तपाईँको मर्जरका टाइप्सहरू के के हुन् होइन, त्यस्तै गरेर चाहिँ अब मर्जर एनालाइसिसको बारेमा जान्नु पऱ्यो होइन, लेभल अफ मर्जर एक्टिभिटीको बारेमा हेर्नु पऱ्यो। पास्टका क्वेसन्सहरू रिपिट भइरहेका हुन्छन्, थ्योरिटिकल एकदम थोरै कुराहरू छन्। योबाट एउटा थ्योरिटिकल क्वेसन्स 100% छ है त, 10 प्लस 15 मार्क्समा। थ्योरी पनि धेरै नै आउँछ है त। जस्तो अब यो फर्स्ट र लास्ट च्याप्टर चाहिँ प्योर थ्योरी भइहाल्यो, अनि अन्य तपाईँको जुन खालका न्युमेरिकल च्याप्टर्सहरू छन् तीबाट पनि थ्योरिटिकल क्वेसन्सहरू आउँछन्। तपाईँले हेर्दै गर्दाखेरिमा चाहिँ एनालाइसिस आफैले पनि गर्न सकिन्छ कि होइन, पास्टमा कुन ट्रेन्डमा क्वेसन्स आइरहेको छ अनि र अहिले कस्तो खालका क्वेसन्सहरू आउन सक्छन् भनेर यसो न एनालाइसिस गर्न सकिन्छ। र तपाईँले स्याम्पल मोडेल क्वेसन्स जुन टियुले जारी गरिदिएको छ त्यो स्याम्पल मोडेल क्वेसन्सलाई पनि यसो न एकचोटि सर र हेर्नु होला है त। त्यहाँबाट पनि क्वेसन्सहरू सोध्न सक्छ, स्याम्पल मोडेल क्वेसन्सबाट पनि क्वेसन सोध्न सक्छ है त। ल, त्यसरी तपाईँले प्रिपेरेसन्स गर्ने है। ल, thank you very much. यो सर्ट इन्फर्मेसन्स कुनबाट कति मार्क्स आउँछ भन्ने कुरो थियो। तपाईँलाई मैले भनिहालेँ, प्रत्येक च्याप्टर्सहरूको चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, thank you very much, best of luck.